बिहानीको मन्ना, प्रेज the Lord. तपाईहरु सबैजनालाई आज नोभेम्बर 9 तारिक यस बिहानीको समयमा आजको वचन कन्या मन चाहियो। हेर, कन्या गर्भवती हुनेछिन् र एउटा पुत्र जन्माउनेछिन्, मत्ती 1:23 भन्दछ। हाम्रो जीवनको उद्देश्य ख्रीष्टलाई हामीद्वारा प्रकट हुन दिनु हो अनि हाम्रो सेवकाईको उद्देश्य चाहिँ अरूको जीवनद्वारा ख्रीष्ट प्रकट हुन दिन सहायता गर्नु हो। यो नै हाम्रो बोलावटको महत्त्वपूर्ण उद्देश्यहरू हुन्। हामी त्यो बिउ छर्ने व्यक्ति जस्तै हौँ जो बिउ छर्ने खेततिर निस्केको थियो। एक प्रकारले भन्ने हो भने त्यो बिउ ख्रीष्ट नै हुनुहुन्छ। हामी अरूको हृदयमा बिउ छर्दछौँ। यदि एउटा व्यक्ति मात्र ख्रीष्ट जस्तो भयो भने त्यस व्यक्तिले अर्कोलाई सहायता गर्दछ अनि अर्कोले अरूलाई। यस प्रकारले हामीले ख्रीष्टलाई बढाउँदै लानु पर्दछ। के तपाईँले आफ्नो स्वभावद्वारा ख्रीष्टलाई प्रकट गर्दै हुनुहुन्छ? एउटा कन्या गर्भवती हुनेछिन्, एउटा कन्या मनमा मात्रै ख्रीष्ट जन्मिन सक्नुहुन्छ। यदि ख्रीष्टको स्वभाव हामीमा निर्माण हुनु हो भने हामीसित शुद्ध मन हुनुपर्छ। हामीसित पूर्ण रूपमा शुद्ध मन हुनको लागि भोक र तिर्सना हुनुपर्दछ। सारा निकै वृद्ध भइसकेकी थिइन्। तिनले बच्चा जन्माउनु असम्भव कुरा हो भनी तिनले विचार गरेकी थिइन्। कहिलेकाहीँ हामी पनि सारा जस्तै हुन सक्छौँ। हामीद्वारा ख्रीष्ट प्रकट हुनको लागि धेरै बाधाहरू हुन सक्छन्। हामीले सायद यसो भनिरहेका हुन सक्छौँ, मैले जीवनमा धेरै गल्तीहरू गरेको छु, अहिले पनि मैले गल्तीहरू गरिरहेको छु। मेरा स्वभाव ख्रीष्टको जस्तो स्वभावमा परिवर्तन हुन सक्छन् जस्तो मलाई लाग्दैन। होइन, हामीले आशा र विश्वासलाई त्याग्नु हुँदैन। हामीमा ख्रीष्टको स्वभाव प्रकट हुन कहिल्यै असम्भव हुँदैन। यदि तपाईँले गहिरो शुद्धताको लागि चाहना गर्नुहुन्छ भने तपाईँका विचारहरूमा पनि पवित्र आत्मा तपाईँमाथि आउनुहुनेछ अनि ख्रीष्टलाई निर्माण गर्ने काम गर्नुहुन्छ। आमेन। Praise the Lord.